उत्साहितसँग परमेश्वर पिताको महिमामा रमाउनुहोला। त ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मत्ती 18:10बाट 14सम्ममा यसरी हामीलाई सम्झाउनु भएको छ, जो होसियार रह भनेर सम्झाउनु भएको छ। होसियार रहनका लागि हामी सदा सर्वदा के हुनुपर्छ त? हामी परमेश्वर पिताको महिमामा रहनुपर्छ, परमेश्वर पिताको नजरमा रहनुपर्छ। मानिसलाई खुसी बनाउन होइन, आज सर्वशक्तिमान परमेश्वर पितालाई खुसी बनाउन चाहन्छौँ, होइन? र त भन्नुभएको छ, होसियार रह, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिमीहरूका दूतले स्वर्गमा मेरो पिताको दर्शन सदैव गरिरहन्छन्, किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हुँ। मेरो परमेश्वर पिताले त सधैँ तिमीहरूको फिक्री गर्नुहुन्छ, तिमीहरूको चिन्ता गर्नुहुन्छ। कतै मेरो सन्तान अर्मलिन्छ कि, कतै मेरो सन्तान गलत बाटोमा रुमलिन्छ कि, कतै मेरो सन्तान दलदलमा फसिन्छ कि, कतै मेरो सन्तानले बाटो बिराएर मलाई पनि त्याग्छ कि, यति चिन्ता गर्नुहुन्छ, यति समस्यामा देख्नुहुन्छ। र त दर्शन गर्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले सधैँ भन्नुहुन्छ, त्यसलाई हेला नगर जो परमेश्वर पिताको सन्तान छ, त्यसको सम्मान गर, सदैव त्यसको के गर त? प्रशंसा गर। र म यदि कतै हराएका छन् कि, हराउँछन् कि भनेर तिनीहरूलाई खोज्न र बचाउनका लागि मलाई पठाउनु भएको छ भनेर हाम्रो मोशा, हाम्रो जब हामीलाई आज सम्झाउनु भएको छ नि, सुनाउनु भएको छ नि, हिजो मोशा अगमवक्तादेखिबाट सुरु भएका वचनहरू, होइन, जो आउँदै हुनुहुन्छ उहाँको त म जुत्ताको तुना बान्ने लायकको पनि छैन। मोशा अगमवक्ताले भन्नुभएको थियो। कसलाई त? मसीह येशूलाई। र मसीह येशूले आज के भन्नुभएको छ त? सम्झाउनु भएको छ, म हराएकाहरूलाई के गर्न आएको हुँ त? बचाउन आएको हुँ, खोज्न आएको हुँ, म तिनीहरूको खोजी गर्न आएको हुँ। तिनीहरूको खोजी गर्नलाई मलाई मेरो पिताले पठाउनु भएको, यस पृथ्वीमा पठाउनु भएको। र म तिमीहरूलाई के विचार गर्छौ? कोही मानिसहरूका 100 भेडाहरूमा एउटा भेडा भट्केर गयो भने उसले 99वटा भेडा छोडेर पर्वत हुँदै गएको त्यस भट्केर जाने एउटालाई खोजी गर्न जाँदैन र? आज यसरी सम्झाउनु भएको छ। यदि 100वटा भेडा छन् भने त्यसले 99वटा भेडालाई छोडेर एउटा भेडाको पछि लाग्नेछ, आफ्नो जी ज्यान लगाएर त्यसलाई खोजेर ल्याउनेछ र त्यसको खोजी गरेर ऊ त्यति खुसी हुनेछ र ती 99वटा भेडाभन्दा पनि त्यो एउटा भेडालाई त्यसले त्यति माया गर्नेछ, किनकि उसले खोजेर लिएर आएको छ, किनकि त्यो भड्केको छ, किनकि त्यो हराएको छ। र त परमेश्वर पिताले पनि यसरी भन्नुभएको छ, आज परमेश्वर पिताको महिमाको समयमा आज एकजना उपस्थित भएन भने, एकजना मानिस परमेश्वर पिताको महिमामा जुटेन भने उहाँले त्यसको निगरानी राख्नुहुन्छ, त्यसलाई खोज्नुहुन्छ, मेरो सन्तान के गरेर बसेको छ त? यो आफ्नो लोभ लालच मोह ईर्ष्या र सब चिजमा रुमलिएर खुसी अनि उसको लागि आफ्नो स्वार्थ भरिएर उसको खुसीका लागि रमाउन हिँडेको छ, या पीडामा परेर समस्यामा परेर आउन सकेको छैन, या त मेरो सन्तानले मलाई चिन्दै नचिनेर आउन सकेको छैन, त्यसको निरीक्षण गर्नुभएको छ। कसले त? आज परमेश्वर पिता। मेरो सन्तान किन आज उपस्थित भएको छैन त महिमामा? आज मेरो सन्तान आउनु पर्ने हो, तर पनि किन आएन त? खोजी गर्नुभएको छ। मैले खोजी गर्दिनँ, म खोजी गर्नेवाला कोही पनि होइन, म न्याय गर्नेवाला म होइन, भट्केकाहरूलाई बचाउन आएको म भनेर भन्नुभएको छ मसीह येशू। हरेक कसैलाई आजका मसीह येशू को हौँ त? स्वयं हामी हौँ। स्वयं हामी हौँ भने आज हामी कसै न कसैद्वारा भट्केकाहरूलाई आज सुसमाचार सुनाएर परमेश्वर पिताको महिमामा जुटाएका छौँ, परमेश्वर पिताको महिमामा ल्याएका छौँ। र महिमामा आफै हामीले ल्याएका छैनौँ, आफै पनि आउनुभएको छैन। ल्याउनेवाला, मन फिराउनेवाला र आत्मा भर दिनेवाला परमेश्वर पिता हुनुहुन्छ। र त भन्नुभएको छ, किन भन्नुभएको छ त? ती भड्केकाहरूलाई पनि म बचाउन आएको छु। 99वटामा एउटाका लागि म निगरानी राख्नेछु भन्नुभएको छ कि जो उपस्थित छ, जो महिमामा उपस्थित भएको छ, जो परमेश्वर पिताको महिमा गर्छ, त्यसको त सदा सर्वदा परमेश्वर पिताको नजरमा छ भने जो आज उपस्थित छैन, जसले परमेश्वर पितालाई चिनेर पनि परमेश्वर पिताको महिमालाई लत्याएको छ, त्यसलाई परमेश्वर पिताले निगरानी गर्नुहुन्छ, त्यसको खोजी गर्नुहुन्छ परमेश्वर पिताले र त्यसलाई भेट्टाउनुहुन्छ। भेट्टाएपछि यसरी परमेश्वर पिताले भन्नुहुन्छ, त्यसका कुन लायकको छ त त्यो? तब त्यसलाई खुसी दिनेवाला अशक्त भएर उसले आफ्नो कमजोरीताले उसले आउनै नसक्ने भएको छ कि ऊ आफ्नो खुसी रमाउनका लागि ऊ आफ्नो सन्चो भइसकेपछि उसले महिमालाई त्यागेको छ कि, त्यो हेर्नुहुन्छ। न्याय अन्याय छुट्याउनेवाला को हुनुहुन्छ त? सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ। तिम्रा शिरमा रहेका कपालका रौँ पनि मैले गिन्ती गरेको छु मेरा सन्तान, ती कपालका रौँ पनि मेरो गिन्तीमा परेका छन्, मेरो इच्छा बिना ती एउटा रौँ पनि झर्दैनन् भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले आज सचमुच गरेर देखाउनु भएको छ। सचमुच भन्नुभएको छ, भन्नु मात्र गरेर पनि देखाउनु भएको छ। भन्नु मात्र हुँदैन आज परमेश्वर पिताले। र त भन्नुभएको छ, यदि उसले त्यसलाई भेटायो भने साँच्चै म तिमीहरूलाई भन्दछु कि भट्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउँछ। परमेश्वर पिताका सन्तानमा एकजना मानिसले गलत बाटोमा गयो भने पनि त्यसलाई परमेश्वर पिताले आफ्नो बाटोमा ल्याउनका लागि, आफ्नो मार्गमा ल्याउनका लागि, आफ्नो रास्तामा ल्याउनका लागि उहाँले हरेक समस्या कष्टबाट पनि उहाँले जेलेर पनि उहाँले ल्याउनुहुनेछ। कहाँ त? उहाँको राज्यमा, उहाँको प्रवेशद्वारमा, जहाँ साँगुरो ढोकाबाट भित्र पस्नेछन् र भित्र फराकिलो पाउनेछन्। जहाँ फराकिलो ढोकाबाट पस्नेछन्, भित्र गएपछि त्यो बाटो टुङ्गिनेछ र तिनी अल्मलिनेछन्। किन त यसरी सम्झाउनु भएको परमेश्वर पिताले? किन त यति शब्दद्वारा सम्झाउनु भएको छ त? ती 99 भन्दा पनि त्यो एकजना देखेर त्यति खुसी हुनेछ जो गलत बाटोमा थियो, जो पीडामा थियो, जो छटपटीमा थियो, जसले म उद्धार चाहन्छु भनेको थियो, जसले म उद्धारको मार्ग खोजेको थियो, त्यसको उद्धारको लागि जब उद्धार पाउँछ नि तब परमेश्वर पिता खुसी हुनुहुन्छ। वाह मेरो सन्तान, तिमीले मन बनायौ, तिमीले मन फिरायौ र त तिमीलाई मागेका हरेक चिज मैले पुरा गरेको छु। आज म तिमीलाई स्वर्गको राज्यमा प्रवेश गराएको छु, तिमी स्वर्गको राज्यको साँचोको हकदार छौ तिमी भनेर भन्नुभएको छ। र त परमेश्वर पिताले दिनुभएको छ, हैन? र त भन्नुहुन्छ, यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यो ससाना मध्ये एकजना पनि नष्ट नहोस्। एकजना पनि परमेश्वर पिताको सन्तानले गलत काम नगरोस्, गलत बाटोमा नलागोस्, परमेश्वर पिताको महिमा छोडेर अलगै नहिँडोस्, यो परमेश्वर पिता चाहनुहुन्छ। तर हामी आफ्नो स्वार्थ पुरा भइसक्छ, आफ्नो इच्छा पुरा हुन्छ, आफूले मागेको पुरा हुन्छ, छैन, धुलो लागेको थियो टौटकाइदियो, सकियो। समस्या थियो, परमेश्वर पिताले ग्रहण गर्नुभयो, सन्चो भयो, अब मलाई के को आवश्यकता छ र? अब त म लिडर हो, अब त म महिमामा भन्दा राम्रो म शिक्षा गर्छु, महिमामा भन्दा भजन म गाउँछु, महिमामा भन्दा राम्रो मैले गरेर हिँड्छु, अब मलाई के को आवश्यकता छ र? तिमीहरू कोही चाहिँदैन मलाई, तिमीहरूले ठिक गरेका होइनौ, म त आफै ठिक भएको हुँ। तब उहाँको अहमताले फुट्छ। तिनीहरूलाई भन्नुहुन्छ, ए सर्पका बच्चा हो, आओ, अब त तिमी यतिसम्म बुझ्यौ, यतिसम्म जान्यौ, ए पृथ्वीका पल्ला छेउका हो तिमीहरू, आओ मेरो महिमामा रमाओ। अब तिमीलाई छटपटिएर तडपिएर हिँड्ने दिन गइसके, अब तिमीलाई त म खुसी आनन्द र महिमित पार्ने समय आएको छ, अब तिमी रमाउने समय आएको छ। जब तिमीमा कष्ट अप्ठ्यारो आउँछ त्यो समयमा प्रार्थना गर, जब तिमी खुसी हुन्छौ आनन्द गर्छौ त्यो समयमा मेरा भजन गाऊ, मेरो गुणगान गाऊ र तिमी उत्साहित भौ भनेर आज हामीलाई सम्झाउनुहुन्छ। तर हामी आफ्नो स्वार्थ पुरा भइसकेपछि कसैको आवश्यकता पर्दैन, कोही चाहिँदैन, मलाई केहीको आवश्यकता छैन, चाहिँदैन हजुर, मलाई केही चाहिँदैन, मैले त सबै थोक पाइसकेँ, उहाँले भन्नु सुरु गर्नुहुन्छ। जो हिजोको दिनमा छटपटिएर तडपिएर बस्दाखेरि कसैले सुसमाचार सुनाइदिए नि हुन्थ्यो नि, मलाई लगिदिए नि हुन्थ्यो नि, त्यो सच्चाइ भन्ने ठाउँसम्म लगिदिए नि हुन्थ्यो नि भन्नेवालाहरू आज सच्चिसकेपछि, अब सुध्रिने समय आइसकेपछि, रोग बिमार सबै चिज चङ्गाई भइसकेपछि बिर्सिनुहुन्छ र भन्नुहुन्छ मलाई सच्चाइको आवश्यकता नै छैन। किन जानु हो त्यो सच्चाइमा? सच्चाइ गएर के हुन्छ र? मैले सच्चाइमा गरी यदि सबै घरै बसेर गर्छु, सबै मलाई यहीँ आउँछ, म यहीँ गर्छु नि, किन जानु पर्यो र? त्यसलाई आज भन्नुभएको छ, खोजी गर्न आएको छु भन्नुभएको छ। परमेश्वर पिताले खोज्नुहुन्छ, चुनेर लिएर आउनुहुन्छ, त्यो समय परमेश्वर पिता जान्नुहुन्छ। त हरेक भड्केकालाई एक गणम बनाउनु हुने सर्वशक्तिमान परमेश्वर पिताले सचमुच आज हिजो म पनि भड्केको थिएँ, त्यो भड्केकालाई आज मलाई एक ठाउँमा बनाउनु भएको छ र परमेश्वर पिताले आज आशिषका आत्माका वचन भण्डारमा भरेर राखिदिनु भएको छ। त यस्ता महान अनुकारी पिता परमेश्वरको सन्तान सधैँभरि खुसी हौँ, सधैँभरि रमाउँ र दुःख कष्ट समस्या दरिद्रले कहिल्यै पनि बास नपाओस्। सर्वशक्तिमान परमेश्वर पिताको सदा सर्वदा आशिष रहोस्। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो मुखलाई इस्तेमाल गरेर आज यति नै बोल्न चाहनुभयो। त फेरि समय भए फेरि यिनै वचनहरू, फेरि यिनै शिक्षाद्वारा नै हामी अगाडि बढ्नेछौँ। त यसै वचनले, यसै शिक्षाले, मेरा वचन होइन, मेरो शिक्षा होइन, सर्वशक्तिमान परमेश्वर पिताका वचन, सर्वशक्तिमान परमेश्वर पिताले मेरो मुखद्वारा इस्तेमाल गरेर बोल्नुभएका शब्दले हरेकको दिलो दिमागमा आशिष उन्नतिले भरिपूर्ण गराइसक्नुभयो। स्वयं मलाई पनि त्यो मन, त्यो सोच, त्यो विचार, त्यो अलग रहेर म छटपटिएर हिँडेको, कतै मन भड्किएको छ, गलत रस्तामा छ भने पनि त्यो रस्तामा, सही रस्तामा ल्याइसक्नुभयो भन्दै परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। फेरि समय भए यिनै वचनहरू निरन्तर रहनेछन्। त आज मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।